प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाख 1 गते मुगुको रारातालबाट देशवासीका नाममा सम्बोधन गरेर चर्चा कमाए। उनले रारातालको पर्यटन र प्रवर्धन गर्न भन्दै सम्बोधन गरेको जनाएका छन्। तर राराबाट देशवासीका नाममा सम्बोधन गर्नुको अर्कै रहस्य रहेको खुलासा भएको छ। ओलीको जीवनीमा बन्दै गरेको फिल्म रातो सूर्यका लागि आवश्यक पर्ने दृश्य लिन राराबाट देशवासीका नाममा ओलीको सम्बोधन मिलाएको रहस्य खुलेको हो। त्यो पनि एमालेकै एकजना प्रभावशाली नेताले नै खुलासा गरेका हुन्। सरकारी ढुकुटी खर्च गरेर बडो तामझामका साथ ओलीको सम्बोधनको व्यवस्था गरिएको एमालेका एक नेताले बताए। रातो सूर्यलाई दिपेन्द्र दाहालले निर्देशन गरिरहेका छन्। रातो सूर्यका छायाङ्कार सानुकुमार महर्जनले रारातालबाट ओलीले सम्बोधन गर्दै गर्दा विभिन्न एङ्गलबाट छायाङ्कन गरेको देखिएपछि एमालेका नेताहरू दङ्ग परेका थिए। महर्जनले छायाङ्कन गरेको देखेपछि एमालेका एक नेताले भने, कुरो त यस्तो पो रहेछ, ओलीको फिल्म बनाउन पो यति ठुलो रकम खर्च गरेर राराबाट देशवासीका नाममा सम्बोधन गरिरहेको रहेछ। रातो सूर्यको टिमलाई ओलीले आफ्ना हरेक कार्यक्रममा अलग व्यवस्था गरेर सँगै लैजाने गरेका छन्। रातो सूर्य फिल्म निर्माण टिमले आफै खर्च गरेर ओलीलाई रारातालमा लैजाँदा खर्च बढी हुने भएपछि देशवासीका नाममा सरकारी ढुकुटीबाट खर्च हुने गरेर व्यवस्थापन मिलाएको उच्च स्रोतको भनाइ छ। ओलीसँग रारा पुगेको रातो सूर्य फिल्मको टिमले पुरै दृश्य खिचेको थियो। सम्बोधन गर्दै गरेका बेला ओलीको पछाडि रारातालको डिलमा सर्वसाधारण हिँडेको दृश्य फिल्मका निर्देशक दाहालको निर्देशनमा राखिएको थियो। ओलीले चलाखीपूर्ण तरिकाले राज्यको करोडौं रुपैयाँ सिद्धाउने गरेर रारामा गरेको खेलवाडको एमाले भित्रै आलोचना भएको छ। फिल्मको छायाङ्कनका लागि भनेर गएको भए ओलीको आलोचना हुने थियो। उनले चलाखीपूर्ण तरिकाले फिल्मको छायाङ्कन राराबाट सकेर फर्किएका छन्। उनको यो कार्यको प्रमुख विपक्षी दल नेपाली काङ्ग्रेसले विरोध जनाएको छ। काङ्ग्रेसका प्रवक्ता विश्वराज शर्माले फिल्म छायाङ्कनका लागि रारातालबाट सम्बोधन गरिएको हो भने गम्भीर विषय रहेको बताए। रारातालको पर्यटन प्रवर्धन गर्नु राम्रो कुरा हो, शर्माले भने, तर प्रधानमन्त्री ओलीज्यूले आफ्नो फिल्मका लागि राज्यको करोडौं ढुकुटी रित्ताएको हो भने त्यो अत्यन्तै दुर्भाग्यपूर्ण कुरा हो। जति विरोध गरे पनि कम हुन्छ। ओलीको सचिवालयले फिल्म छायाङ्कनका बारेमा मुख खोलेको छैन। रातो सूर्यमा ओलीको बाल्यकालदेखि पारिवारिक र राजनीतिक जीवन समेत समेटिएको छ। बायोपिक फिल्ममा ओलीको वयस्क बेलाको ओलीको भूमिका अनुपम शर्माको रहेका छन्। बडन्स भूमिज एन्ड क्रिएटिभ प्रस्तुत रहेको रातो सूर्यमा ओलीको जीवन समेट्ने पाउनु आफ्नो लागि सौभाग्य भएको शुभ मुहुर्तका बेला निर्देशक दाहालले बताएका थिए। रातो सूर्य फिल्ममा टीका पहाडी, हरिहर शर्मा, विश्व बस्नेत, सुरवीर पण्डित, उत्तम केसी, केशव भट्टराई लगायत कलाकारले समेत अभिनय गरेका छन्।